राजनीतिमा तपाईँको छोराहरूलाई चाहिँ राजनीति गर्नुपर्छ भन्ने सुझाव, सल्लाह र गाइडेन्स हुन्छ कि हुँदैन?
म यसलाई यसरी भन्छु कि म चाहिँ अब पूर्णकालीन राजनीतिमा मैले प्रवेश गरेँ होइन, छोराहरूले आफ्ना जिम्मेवारी निभाएका छन् र खालि आफ्नो ग्रुपको मात्र नभइकन आफ्ना केही चाहिँ संस्थागत विभिन्न प्रकारका अरू लार्जर रोलहरू पनि आफ्नो आफ्नो ठाउँमा खेल्दैछन्। त अहिलेको प्राथमिकता भनेको उनीहरूको यो ग्रुपलाई र यो ग्रुपको माध्यमबाट हाम्रो आफ्नो कन्ट्रिब्युसन यो कन्ट्रीलाई, अहिले पनि हामी more than 2.5% of the total national revenue contribute गर्छौँ, 20-22 हजार मान्छेलाई रोजगारी दिन्छौँ। रोजगारी अहिलेको सबभन्दा ठुलो समस्या हो यो देशको। 5 लाख मान्छे रोजगारको बजारमा ओर्लिन्छन्, 50 हजारले पनि काम पाउँदैनन्। त त्यसैमा उनीहरूको पुरा चाहिँ नि ध्यान लाग्नुपर्छ र नेपाललाई चाहिँ नि एउटा अन्टरप्रिन्योरसिपकै माध्यमबाट र उनीहरूले पनि अब 20 वर्षको उनीहरूको पनि 20-25 वर्षसम्मको जतिको मोटामोटी उनीहरूको पनि अनुभव भइसक्यो, त्यसलाई बढी से बढी चाहिँ नि बाहिर सिक्ने र यहाँनिर त्यसलाई प्रयोग गर्ने नयाँ पिँढीको लागि त्यही काममा उनीहरू लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र भोलिको दिनमा एउटा स्वस्थ, हेल्दी र अझ एउटा लार्ज स्केलको कन्ट्रिब्युट गर्न सक्ने वातावरण बन्छ भने मेरो छोराहरू मात्रै किन गरौँ, हरेक राम्रा चाहिँ नि पृष्ठभूमिका राम्रा मान्छेहरू, पढे लेखेका मान्छेहरू, ठुलो सपना बोकेका मान्छेहरूले राजनीति गर्नुपर्छ भन्छु म। जबसम्म राजनीतिमा राम्रा मान्छे आउँदैनन्, केही दिनका लागि आउँदैनन्, तबसम्म राजनीति बन्दैन। ती यस्ता मान्छेहरूको राजनीतिमा मेजोरिटी तिनीहरूको चाहिँ नि बहुमत हुनुपर्छ भन्ने मेरो मान्यता हो।